दर्शकवृन्द नमस्कार, म दीपक बस्नेत। नरोकिन्छ समय, नरोकिन्छ घटनाको रफ्तार, जे हुन्छ जहाँ त्यो जस्ताको त्यस्तै तुरुन्तै अपडेट हुन्छ जीटीभी ननस्टपमा। पछिल्ला ताजा न्युजहरूको सङ्गालो जीटीभी ननस्टपमा यहाँलाई स्वागत छ। नवनियुक्त मन्त्री द्वय डाक्टर सुधा शर्मा गौतम र बब्लु गुप्ताले पद तथा गोपनीयताको शपथ लिएका छन्। प्रधानमन्त्री सुशीला कार्कीको सिफारिसमा राष्ट्रपति रामचन्द्र पौडेलले शीतल निवासमा शपथ गराएका हुन्। आइतबार स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रीमा डाक्टर सुधा शर्मा गौतम र युवा तथा खेलकुद मन्त्रीमा बब्लु गुप्ताले पद तथा गोपनीयताको शपथ लिएसँगै मन्त्री परिषद 10 सदस्यीय बनेको छ। आइतबार 4 जनाले शपथ लिने भने पनि अन्तिममा 2 जनाको रोकिएको थियो। श्रम रोजगार मन्त्रीमा सिफारिस भएका खगेन्द्र सुनवार र भूमि मन्त्रीमा सिफारिस भएका गणपतिलाल श्रेष्ठको शपथ रोकिएको हो। खगेन्द्र विरुद्ध विभिन्न अभियोगमा मुद्दा भएपछि रोकिएको हो भने गणपतिलालले पर्यटन बाहेकको मन्त्रालयको जिम्मेवारी नलिने अडान लिएपछि रोकिएको हो। तराई मधेस क्षेत्रमा आस्था र निष्ठाको महापर्व छठ पर्व उत्साहले उमङ्गमय बनेको छ। सूर्यदेव र छठी माताको उपासना गरिने यो पर्व अहिले तराईको भूगोल नागेर राष्ट्रिय पर्वको रूपमा स्थापित भएको छ। कार्तिक शुक्ल चतुर्दशी नहाय खाएबाट विधिवत रूपमा सुरु 4 दिने यस पर्वका लागि छठ मनाउने स्थानका नदी, पोखरी र जलाशयहरूमा नवदुलही झैँ सिगार्ने कार्य जारी छ। छठको दोस्रो दिन आइतबार खरना विधि सम्पन्न भएको छ। साँझ व्रतालुहरूले चामल, मक्खर र दुधबाट खीर बनाएर प्रसाद स्वरूप ग्रहण गरी खरना विधि गर्ने गरिन्छ। त्यस्तै तेस्रो दिन सोमबार छठको मुख्य दिन साँझको अर्घ रहेको छ। यसै दिन साँझ अस्ताउँदो सूर्यलाई पूजा सामग्रीसहित जलाशय किनारमा अर्घ दिने चलन रहेको छ। अन्तिम दिन मङ्गलबार बिहान उदाउँदो सूर्यलाई अर्घ दिएपछि छठ पर्वको विधिवत समापन हुनेछ। नेकपा माओवादी केन्द्रद्वारा आयोजित जिल्ला स्तरीय कार्यकर्ता भेटघाट तथा प्रशिक्षण कार्यक्रम आइतबार गोर्खा सदरमुकाममा सम्पन्न भएको छ। कार्यक्रममा पार्टीका संयोजक तथा पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड मुख्य वक्ता र संयोजकको रूपमा सहभागी भएका थिए। कार्यक्रममा संयोजक प्रचण्डले देशको वर्तमान राजनैतिक अवस्था, जेनजी आन्दोलनका मुद्दा तथा पार्टीको आगामी कार्यदिशाबारे आफ्ना विचार प्रस्तुत गरेका थिए। उनले जेनजी पुस्ताले उठाएका विषयहरू माओवादी आन्दोलनकै निरन्तरता भएको बताउँदै ती मुद्दा पूरा गर्न पार्टी प्रतिबद्ध रहेको प्रश्न पारेका छन्। राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति र नागरिक बचाउ महाअभियान मार्फत राजसंस्था पुनर्स्थापनाको पक्षमा उभिएका मेडिकल व्यवसायी दुर्गा प्रसाईले आफू देश छाडेर जान तयार भएको बताएका छन्। आइतबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै उनले नेपाल सङ्कटमा रहेको भन्दै देश जोगाउनु पर्छ भनेर लागेकाले यदि देश बचाउने जिम्मा अरू कसैले लिन्छ भने आफू देश छाड्न तयार रहेको बताएका हुन्। प्रसाईले सनातन हिन्दू राष्ट्र स्थापनाका लागि आफूहरूले गर्न लागेको आन्दोलनमा जनताको साथ रहने बताएका छन्। आन्दोलन केही दिनमा घोषणा गर्ने प्रसाईले बताएका छन्। विभिन्न देशमा रहेका राजदूतहरू फिर्ता बोलाउने सरकारको निर्णय विरुद्ध परेको रिटमा सर्वोच्च अदालतले अन्तरिम आदेशका लागि छलफल गर्न दुवै पक्षलाई झिकाउने आदेश गरेको छ। गत असोज 20 गते मन्त्री परिषदको निर्णयबाट सरकारले विभिन्न 11 देशमा रहेका नेपाली राजदूतहरू फिर्ता गर्ने निर्णय विरुद्ध सुनिल भट्टराईले प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालय सहितलाई विपक्षी बनाएर रिट दायर गरेका थिए। सिँचाइ तथा जलस्रोत व्यवस्थापन आयोजना जनकपुर धाम अन्तर्गत ठेक्का लिएर वर्षौंदेखि काम नगरी आयोजना अलपत्र पारिएका 12 ठेक्का तोडिएको छ। साबीको जनताको तटबन्ध कार्यक्रम फिल्ड कार्यालय नम्बर 2 जलेश्वर महोत्तरी अन्तर्गतका 12 रुग्ण ठेक्का तोडिएको सिँचाइ तथा जलस्रोत व्यवस्थापन आयोजना जनकपुर धामले जनाएको छ। सडक र पुल निर्माणका लागि ठेक्का सम्झौता गरी काम नगरेर वर्षौंदेखि अलपत्र पारिएका थप 40 रुग्ण ठेक्का तोड्ने प्रक्रिया सुरु भएको हो। चालु आर्थिक वर्ष 2082-83 को पहिलो त्रैमासिक साउनदेखि असोजसम्म नेपालको अन्तर्राष्ट्रिय व्यापार 5 खर्ब 40 अर्ब 86 करोड रुपियाँ पुगेको छ, जुन अघिल्लो आर्थिक वर्षको तुलनामा 26.04% बढेको हो।
गत आर्थिक वर्ष 2081-82 को यसै अवधिमा 4 खर्ब 29 अर्ब 13 करोड रुपियाँको मात्र अन्तर्राष्ट्रिय व्यापार भएको भन्सार विभागको तथ्याङ्कले देखाएको छ। चीनले आइतबार दक्षिण पश्चिमी सिचुवान प्रान्तस्थित सिचाङ उपग्रह प्रक्षेपण केन्द्रबाट नयाँ उपग्रह गाओफेन सफलतापूर्वक अन्तरिक्षमा प्रक्षेपण गरेको छ। गाओफेन उपग्रहले विश्वव्यापी स्तरमा उच्च सटिक त्रिआयामिक चित्रहरू सङ्कलन गर्न सक्ने क्षमता राख्ने चीनको अन्तरिक्ष निकायले जनाएको छ। यसले देशको आर्थिक विकास, आधारभूत भूगोल सम्बन्धी जानकारी सङ्कलन तथा राष्ट्रिय सुरक्षा सम्बन्धी पूर्वाधार निर्माणमा सहयोग पुर्याउने बताइएको छ। र पहिलो संस्करणको महिला दृष्टिविहीन T20 विश्वकप क्रिकेट प्रतियोगितामा नेपाली टोलीले सहभागिता जनाउने भएको छ। दृष्टिविहीन क्रिकेटको इतिहासमै पहिलो पटक महिला विश्वकप आयोजना हुन लागेको नेपाल दृष्टिविहीन क्रिकेट सङ्घले जनाएको छ। सङ्घका अनुसार पहिलो संस्करणको च्याम्पियनसिप आगामी नोभेम्बर 11 देखि 23 तारिकसम्म भारत र श्रीलङ्कामा आयोजना हुँदैछ। प्रतियोगितामा नेपालसहित भारत, अस्ट्रेलिया, अमेरिका, पाकिस्तान, श्रीलङ्का र इङ्ल्यान्डको सहभागिता रहनेछ। दर्शकबिन, यो थियो अहिलेसम्मका पछिल्ला ताजा न्युजहरूको सङ्गालो जीटीभी ननस्टप। न सुच्छ समय न सुच्छ न्युज, हामी निरन्तर समेट्छौँ देश विदेशका निरन्तर न्युजहरू जीटीभी ननस्टपमा। अहिलेलाई जीटीभी ननस्टपको श्रृङ्खला यति नै। जीटीभी ननस्टप रहने प्रसारणहरू सामाजिक सञ्जालका प्लेटफर्म युट्युब, फेसबुक, एक्स, टिकटक लगायतमा प्रत्यक्ष हेर्न सक्नुहुनेछ। सबैभन्दा पहिला देश, सबैभन्दा माथि देश हेर्दै रहनुहोला जीटीभी नेटवर्क। अहिलेलाई हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।
जीटीभी नन स्टप न्युजका साथमा।
Visit www.websurfer.com.np.
हातमा खबर.com, जहाँ तपाईँ त्यही खबर।
Jayanti security services private limited, Kathmandu महानगरपालिका 7 चाबे, भिलेज हाइल्यान्ड रिसोर्ट, सूर्यविनायक नगरपालिका 8, रानीकोट, भक्तपुर।